नमस्कार, I hope सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। म फेरि पनि आइसकेँ नयाँ दिन र नयाँ भिडियोको साथमा। आज चाहिँ म मामा घरबाट हजुरहरूलाई भिडियो दिँदैछु। आज चाहिँ हामी यहाँ म्याङ्गोको चाहिँ के गर्दैछौँ, कलबी गर्दैछौँ। हेरौँ कलबी गर्ने प्रोसेस। हजुरहरू पनि यो हेरेर केही बिरुवाको कलबी गर्नु परेमा गर्न सक्नुहुन्छ। अनि अब जाउँ त्यतातिर।
म्याङ्गो अन्डा पनि हालेको थिएँ तिमीले।
एलोभेरामा चाहिँ त्यसरी हुँदो रहेछ त्यहाँ पनि, मैले पनि मोबाइलमा हेरेँ।
केमिकल पनि हाल्छ छिटोको लागि, केमिकल हालेर अनि अन्डा हालेर 25 दिन
उहाँको भनाइ छ 15 दिनमा आउँछ रे यो जरा। यहाँ चाहिँ यस्तो गर्नुभएको छ।
15 दिनमा
त्यसको लागि केमिकल हाल्यो भने चाहिँ
एलोभेरामा चाहिँ आँपको, अब यो एलोभेराभित्र आँप यसरी गाडेर अनि फेरि कोकोपिटमा डुबाएर
प्लास्टिकको जुस खाने कप त कता लगेछ कता लगेछ?
राख्दै हुनुहुन्छ। अब यसलाई चाहिँ पुरा कोकोपिट राखेर के के गर्दै जानुहुन्छ हेरौँ।
तल देखाएको थिएँ मैले, उसमा देखाएको थिएँ,
यहाँ आउँदै
हजुर,
तलको दराज छ कि तलको पूजा कोठामा
हुनुहुन्छ। उहाँले भन्नुभएको छ 25 दिनमा, उहाँ भन्दै हुनुहुन्छ 15 दिनमा।
यो गरेर छ।
त्यहाँ
अनि माइजू पनि रेडी गर्दै हुनुहुन्छ बोतलहरू।
धेरै पहिला देखाएको।
जरा 15 दिन
हजुर, 17 दिनमा, 15 दिनमा ल है त।
15 दिन
हेरौँ है माइजू, यहाँ मैले रेकर्ड सुद्धा गरेर राखेको छु। 15 दिन भने मामाले 25 दिन भन्नुभएको छ, कसले भने मिल्ने है?
के अरे
मामाले 25 दिनमा जरा आउँछ भन्नुभएको, भान्जाले 15 दिनमा भन्नुभएको छ, कसले भने चाहिँ मिल्ने?
त्यो मुना नै यति लामो आउनुपर्छ उखाल्नुभन्दा पहिला, फेरि पहिला उखाल्ला
सुने कुरो मामाको।
यी झरा देखिहाल्यो
त्यो दिएको छ।
माइजूको चाहिँ के स्टाइल हो फेरि यो काटकुट गर्नुभएको?
यो छ नि, अब त्यो यो हाँगो भयो होइन, यता छिर्ने यता र छिरेर यो बिचको भाँडा फाल्यो होइन, अनि त्यसलाई अलिअलि कोटकाट गरेर त्यहाँ एलोभेरा लगायो कि, अनि त्यो लगाएपछि नि त्यो चाहिँ कोकोपिट छ नि, त्यसले टम्म बाँध्यो होइन, त्यसलाई यसलाई जुन छ नि यसरी ठ्याक्क पारेर यसमा
हजुर। हजुर हजुर।
त्यो पनि तरिका हो।
बिचमा हाल्यो, यसरी हाल्यो यसलाई है, यस्तो गरी हाल्यो।
बिचमा
अनि यसबाट टन्न कोकोपिट हाल्यो होइन,
त्यसैमा लगाए पनि हुन्छ।
हुन्छ।
अनि टन्न कोकोपिट हालेपछि अनि यसलाई चाहिँ ठ्याक्क पारेर बाँधिदिने होइन,
त्यो छाला खुइल्याइदियो, त्यो अनिखेर त्यो
ए ल
यसलाई चाहिँ बाँधिदिने, यता त बाँध्नु परेन होइन, यता नि
ऊ त्यो पोका पोका पारेर
हो।
बाँधेर टेपले सबै बाँधिदियो। अनि राखेपछि पछि तिम्रो जरा आउँछ, यो सबै ट्रान्सप्यारेन्टबाट सबै जरा देखिन्छ होइन।
हजुर।
प्लास्टिकले मात्रै गरे नि हुन्छ होला माइजू, प्लास्टिकले मात्रै बाँधे नि
हजुर,
कति दिनमा जरा आउँछ माइजू?
हुन्छ।
अनि त्यसमा
देखिँदैन नि त्यो, यसमा गऱ्यो भने चाहिँ अनि राम्रोसँग देखिन्छ अरे क्या त्यो।
कति दिनमा जरा आउँछ त्यहाँबाट?
कति दिन भने त्यो चाँडै नै भनेर भनेको थियो है, त्यो त याद गरेन कि मैले,
त्यो हो 20-25 दिन।
ए 20-25 दिन है। माइजूको पनि 20-25 दिनको रेसियो है।
त्यस्तो भन्दैछ होइन। हेरौँ,
आज मिति कति हो? आज मिति
आज मे 8 7 तारिक होला, 7।
7 तारिक,
8 तारिक हो, तारिक त तारिक त 8 हो, गते चाहिँ 24 हो कि।
ल ल आजको
आज 24 गते
आज 24 गते।
ल डेट सम्झिराखौँ है तिनैजनाले। त्यही दिन म यहाँ फेरि भिडियो गर्न आउनेवाला छु। अबको अन्तिम भिडियो त्यही 25 दिनमा होइन, 15 दिनमा आउनु पऱ्यो नि त। यहाँ एकजना त 15 दिनको।
म त तर पनि रोप्नु भने आउँछ कि
काटेर फालिदिने, अनि त्यो माथिको ठुलो हुन्छ नि ढ्याप्प भइहाल्छ।
कोक एउटा अन्डा
यो कोक सोक नहालेको चाहिँ हामीले त्यो हेरेको चाहिँ कोक सोक नहालेको थियो कि।
हाल्दा पनि
यति मात्रै यो आधा देखाएँ मैले नि, मजाले देखाएँ।
युट्युबको हेराइअनुसार यहाँ आँपको कलबी हुँदैछ। माइजू मामा भान्जाको प्रयास जारी छ यहाँ, हेर्नुहोला। 15 दिन र 25 दिनको डिस्टेन्समा त्यो सर्छ भन्ने कुरो भएको छ। अब अहिलेको आजको मितिबाट साथीहरू हेर्दै गर्नुहोला, हुन्छ कि हुँदैन, कसले भने मिल्छ।
हावा नछिर्ने गरेर टेप लगाइदियो हुन्छ।
उहाँले चाहिँ त्यसलाई पुरै अब हावा नछिर्ने गरी प्याक गर्दै हुनुहुन्छ भूपेन्द्रजीले। अब माइजूको त बाँकी नै छ हेर्नलाई, उहाँको देखिहाल्नुभयो कोकोपिट राख्नु भएको छ। अनि त्यहाँ एलोभेराभित्र चाहिँ अहिले काटेको आँपलाई एलोभेरा जुसभित्र गाडेर अनि कोकोपिटभित्र राखेर अनि उहाँ चाहिँ यसरी ढक्कन लाउँदै हुनुहुन्छ।
टेप किनेर ल्याएको छ, त्यत्रो यत्रो कोको बनायो भने चाहिँ फोहोर जम्मा गर्नु त कसले सिकाउनु पऱ्यो।
अनि यहाँ अब माइजूको प्रोसेस जारी छ। अब माइजूको कलबी गर्ने तरिका अब हामी हेर्नेछौँ। भान्जाको लगभग सकिसकेको छ, अब भान्जाको त्यहाँ ऱ्याप गर्न बाँकी छ। यस्तो बनाउनु भयो। अब यसलाई फेरि ढाक्नुहुन्छ भन्ने कुरो छ।
अब यसलाई
छिटो छिर्दैन नि अब।
प्लास्टिकले ढाकेर
ए यहाँ के भएछ
त्यो यहाँ नकाटेको त बस्दै बसेर
यसलाई
टेप लगाइदिए भइहाल्छ नि त्यो।
यसलाई चाहिँ पुरै हावा छिर्न दिनु हुँदैन, लिकेज हुन दिनुहुन्न, त्यही भएर पुरा तयारीको साथ टेप लाउने प्रोग्राम भइरहेछ।
त्यहाँबाट यसो गरेर हेरेपछि यहाँ जरा जरा देखिहाल्छ, देखिन्छ।
त्यो पनि कालो रङ लगाएर नदेखाइनु परेको छ।
यो झन् स्पेसल भयो, सुक्यो भने पानी हाल्ने ठाउँ पनि बिर्को खोलेर पानी हाल्नु हालेको छ बाबा।
पानी नै हालेर हिँड्छ।
यसलाई पुग्दो पानी। अब 10-15 दिनको लागि यो बन्दोबस्तले बस्छ।
अब 15 दिनपछि हेरौँ है यो भाँडोलाई कस्तो हुन्छ।
अब
ल साथीहरू, यो चाहिँ अब 15 दिनको लागि प्याकिङमा बस्छ। अब 15 दिनपछि हामी हेर्छौँ त्यसलाई, होइन त भान्जा?
अब यो 15 दिनको लागि प्याकिङ यो ठाउँ झुन्डै राख्ने।
ल उहाँ 15 दिनपछि हेर्नुहुन्छ जरा आउँछ अरे उहाँको। अर्को टेक्निक छ बोटमै गर्ने, त्यो चाहिँ अब त्यो चाहिँ माइजूको प्रोसेस यहाँ रेडी हुँदैछ, बोतल काट्दै होइसिन्छ। अब के के गर्नुहुन्छ हामी हेर्दै जाउँ। उहाँको 25 दिनको लागि, 25 दिनमा चाहिँ त्यहाँ जरा पात हाँगा समय बोटमै गर्दै हुनुहुन्छ।
बोटमै गर्छ कि अनि त्यो प्लास्टिक किन चाहियो त?
माइजूको प्रोसेसको लागि बोटमै गर्ने कलबी हो यो चाहिँ। अब यहाँ हाँगा खुर्किँदै हुनुहुन्छ।
त्यो बोक्रा झिकेन भने त आउँदैन है। बोक्रा चाहिँ
अब यसको चाहिँ बोक्रा खुइल्याउँदै हुनुहुन्छ। माइजूको प्रोसेस अनुसार रुखमै गर्ने कलबी हो चाहिँ यो चाहिँ। कलमी, कलमी भन्छ है, कलमी, कलमी, कलमी। ग्राफ्टिङ हुँदैछ यहाँ, म्याङ्गो ग्राफ्टिङ। हाम्रो भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म, धेरै धेरै पछिसम्म हेर्नुहोला। यो ग्राफ्टिङ गरेर फलेको फल पनि भिडियो बनाउनेछौँ हामी भोलि पर्सि। त्यसको लागि गर्नुपर्ने हुन्छ like, comment, share, subscribe, video skip गर्न नहेर्नुहोला।
अर्को वर्ष यसको फुल फुलेपछि अनि फेरि भिडियो बनाउँछु।
सुन्नु भइरहेछ नि हजुरहरूले, अर्को वर्ष फुल खेलेपछि फेरि भिडियो आउँछ हजुरहरूको। यस्तो भयो यो चाहिँ, अब
नीलकण्ठ ग्राफ्टिङ कसरी गर्ने भन्दैछ केटा।
यस्तो भयो। अब यसमा
दुईवटा कागा भतिज मात्रै रहेछ।
एलोभेरा जेल, त्यो छाला खुइलाको ठाउँमा चाहिँ अब एलोभेरा जेल दल्दैछौँ। यसरी
अहिले त पानी परिरहेछ, त्यो पानी सिकिन्छ।
यसरी चाहिँ एलोभेरा जेललाई त्यो खुर्केको ठाउँमा गर्नुपर्छ। यसरी हामीले चाहिँ तिनवटा गर्दैछौँ, एउटा त्यहाँ, एउटा यहाँ। यो तिनवटा छ बोटमा चाहिँ तिनवटा हाँगा। हेरौँ अब यहाँ के के गर्दै हुनुहुन्छ हेर्नुहोस् है। प्रोसेस थाहा भयो नि हजुरहरूलाई। हाँगाको यो हरियो भाग खुइल्याउने, सेतो निकाल्ने, त्यसपछि एलोभेरा जेल दल्ने।
कागती चाहिँ खान आउँदो रहेछ।
प्लास्टिकको बोतल राख्दैछौँ। अब यसपछि
अलिक गिलो गिलो बनाएर झ्याप्प झ्याप्प पारेर राखिदियो भने।
अब कोकोपिट राख्छौँ हामी यसभित्र। अब हामी यसमा चाहिँ कोकोपिट राख्दैछौँ साथीहरू, सबै यहाँ कोकोपिट भर्छौँ।
कताबाट सजिलो, यताबाट सजिलो हुन्छ, सजिलो
हेर्नुहोस् कसरी कोकोपिट राख्ने हो।
खै त्यो हात चाहिँ क्या ओह्रालो भयो, बढी ओह्रालो भयो क्या।
यसरी यसरी कोकोपिट राख्दै हुनुहुन्छ यहाँ चाहिँ। अब यो बट्टाभरि कोकोपिट राखिन्छ।
यसलाई आज त के पानी परिरहेको छ कि।
यसरी कोकोपिट टक्क कोकोपिट भर्छौँ।
भइहाल्यो। टक्क परेर बसेपछि
चाहिँ कोकोपिट हो। यसरी कोकोपिट राख्छौँ हामी यहाँ।
ल बाबा, अब प्लास्टिक चाहिएन त।
यसलाई चाहिँ हामी प्लास्टिकले फोल्ड गर्दैछौँ। त्यहाँ
त्यो भित्र टन्नै भयो होइन त, त्यो
हजुर
हावा छिर्न दिनु हुँदैन।
भित्र टन्नै हुनु अझै यताले खाली भएछ नि तल फेदमा चाहिँ।
थाहा छैन मैले भरे।
अब यसलाई चाहिँ यो प्लास्टिकले टमक्क बान्नुपर्छ, जस यहाँभित्र हावा छिर्न दिनु हुँदैन साथीहरू। अब यसलाई टेप लगाएर बाँधिदिने, काम खतम। यसलाई टनक्क कसिदिने साथीहरू डोरीले।
यहाँबाट हावा छिर्न नदिने। यसको कलबी टाइम फिनिस सक्यो। अब हेरौँ 15-20 दिनमा यसले कतिको जरा हाल्छ। तपाईँहरू पनि केही बिरुवाहरूको कलबी गर्दै हुनुहुन्छ भने यसरी गर्न सक्नुहुन्छ। अब जाउँ हाम्रो यताको बारीतिर। अब हाम्रो माइजूको बारीमा चाहिँ के के छ त हेर्ने होइन त। यहाँ एहे यो फलिरहेको रहेछ गाइज, यो रहेछ, यस्तै छ है, यस्तो छ यहाँको माहौल। भिडियोमा मैले जुठो हालेको आँप चाहिँ यत्रो भयो है साथीहरू। यो आँपलाई चाहिँ मैले अस्ति नै जुठो हालेर छोडेर गएको थिएँ, यत्रो भइसक्यो। मैले सानोमा जुठो हालेको थिएँ, यति धेरै फलेको छ आँप यतातिर हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ अब पाक्ने बेला हुँदैछ। यही आँपको चाहिँ कलबी गरे हो हामीले। यहाँ डिफ्रेन्ट टाइपका प्लान्टहरू छ, हजुरहरूलाई चाहिन्छ भने सम्पर्क राख्नु सक्नुहुन्छ। यो सबै प्लान्टको नाम चाहिँ मलाई थाहा छैन, म हजुरहरूलाई सरस्वती देखाइदिन्छु। तुलसी हो, करी पत्ता हो, यो हो के हो साथीहरू, अम्बा। यहाँ चाहिँ अम्बाको बोट पनि ठुलो छ, फलेको छ, हेर्न सक्नुहुन्छ। हजुरहरूलाई देखाउँदैछु म एक चिज, हेर्नुहोस् कागती कति लटरम्मै फलेको छ। एक बोटमा कम्ती भने 15-20 वटा फलेको छ।
कति यत्रो लेटो भरेर खाल्टा खनेर हालिदिएको
सानो भएन नि, मारी खाल्टो खनेर राखिदिनु भएको छ।
है। त्यसको फेदको चाहिँ निकालिदियो अनि त्यहीसँग हालिदियो, जरा नि यताउता नजाने भनेर होइन।
खतरा भयो अनि
त्यहाँ चाहिँ अब
उहाँको प्लान्ट एरिया हो।
त्यो साइकस पनि मरिसकेको थियो, त्यो पनि त्यो सबै हालिदिएको कि।
सबै माटोमा हालिदिनु भएन, ठिक छ।
यो दुईवटा गुलाब यो सबै।
त कलम गरेछ, चक्लेटकै आकार आयो, चक्लेट जस्तै हेर्नु न दुईपट्टि बानेपछि त ठ्याक्कै चक्लेट, ठुलो चक्लेट जस्तै लागिरहेको,
ठुलो चक्लेट एउटा सानो दुईवटा सानो।
ठुलो चक्लेट।
अब यो ठुलो, यो चाहिँ ठुलो रहेछ, दुईवटाको भएर यो ठुलो चाहिँ लगेर नुवाकोट लैजाने, अनि सानोहरू चाहिँ यहाँ
लगभग अब हाम्रो कलबी गर्ने काम सकिसक्यो। हो ठुलो चाहिँ लानुपर्छ माइजू, खेतमा खेतको राम्रो।
त्यो ठुलो चाहिँ सरेपछि ठुलो चाहिँ नुवाकोट लैजाने।
हुँदैन खोइ हुन्छ हेरौँ, हुन्छ हुन्छ, अब कति टाइममा हुन्छ।
ल साथी, हाम्रो यस जुन कार्यक्रमले हामीले भिडियो बनाएको थियो त्यो कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। अब देखाइहालेँ मैले हजुरहरूलाई यहाँको इन्भाइरोमेन्ट यस्तै छ। यहाँ चाहिँ डिफ्रेन्ट टाइपका प्लान्टहरू देख्न सकिन्छ। यतिन्जेल हेरेर साथ दिनुभयो, धन्यवाद। उहाँ चाहिँ माइजू, उहाँलाई चाहिँ प्लान्ट लभर भनेर चिनिन्छ। उहाँले धेरै किसिमका प्लान्टहरू रोप्न रुचाउनुहुन्छ। यहाँ चाहिँ मैले मरिचको प्लान्ट लिएको छु, उहाँले रोप्दै हुनुहुन्छ,
मरिचको प्लान्ट आँपको बोटमाथि लगाइदिएको यहाँ।
लाउँदै भइसिन्छ।
ल
अब हेरौँ यो सर्छ कि सर्दैन, भोलि पर्सि सरेपछि फेरि भेट्न आउला हामी।
सर्छ सर्छ, जति भने पनि सर्छ।
साथीहरू, यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई, टेक केयर, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।